सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्साको आयोजनामा तथा वीरगञ्ज महानगरपालिकाको संयोजनमा समुदाय विपद स्वयंसेवक परिचालन आधारभूत तालिमको शुभारम्भ गरिएको छ। 21 कार्य दिवससम्म सञ्चालन हुने उक्त तालिम वीरगञ्ज महानगरपालिकाको सभा हलमा सुरु गरिएको हो। तालिममा महानगर भित्रका 30 जना सहभागी प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ। तालिमको उद्देश्य आउँदै गरेको मनसुन तथा मनसुनजन्य विपद, अन्य प्राकृतिक र मानवजन्य विपद उद्धार तथा राहत कार्यमा स्थानीय समुदायको सक्रिय सहभागिता सुनिश्चित गर्नु रहेको बताइएको छ। कार्यक्रमका मुख्य अतिथि वीरगञ्ज महानगरपालिका प्रमुख राजेश मान सिंह थिए। त्यस्तै विशिष्ट अतिथिका रूपमा प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रा, महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्ण, ग्रीन सिटी सामुदायिक सेवा केन्द्र आदर्श नगरका अध्यक्ष जयप्रकाश खेतान, नेपाल पत्रकार महासंघ पर्सा शाखाका अध्यक्ष ओम प्रकाश खनाल तथा नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा पर्साका अध्यक्ष ब्रिज किशोर पटेलको उपस्थिति रहेको थियो। कार्यक्रमको अध्यक्षता सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्साका गणपति सशस्त्र उपरीक्षक राधेश्याम धिमालले गर्नुभएको थियो। सशस्त्र प्रहरी बलका सूचना अधिकारी नायब उपरीक्षक देवेन्द्र बहादुर सिंहका अनुसार तालिमबाट स्थानीय स्वयंसेवकहरूलाई विपद अवस्थाको तत्कालीन प्रक्रिया, उद्धार कार्य, आपतकालीन समन्वय र राहत व्यवस्थापनमा सक्षम बनाउने लक्ष्य राखिएको छ। उक्त तालिम मार्फत स्थानीय तहको पूर्व तयारी र सहकार्यलाई सुदृढ गर्दै आपतकालीन अवस्थामा जनधनको क्षति न्यूनीकरणमा योगदान पुर्याउने विश्वास गरिएको छ।
र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यस प्रशिक्षण कार्यक्रमका प्रशिक्षकज्यूहरू, प्रशिक्षार्थीहरू र उपस्थित सम्पूर्णमा नम्बर 13 गण पर्साको तर्फबाट न्यानो अभिवादन एवं शुभ बिहानी। यो नेपाल चाहिँ भौगोलिक विविधताले भरिएको, प्राकृतिक विविधताले भरिएको यहाँ सबैमा जानकारी नै छ। यो मनसुनजन्य विपद जोखिमको हिसाबले नेपाल 11औं स्थानमा पर्छ। यो विभिन्न डाटाहरूलेबाट रिसर्च गर्दाखेरि त्यसकारण हामी मनसुनजन्य विपदको हिसाबले जोखिमपूर्ण अवस्थामा रहेको देशमा, राज्य राष्ट्रमा छौँ। र विशेष गरी अब पर्साको कुरा गर्दाखेरि पर्सा जिल्ला यो समुद्री सतहबाट 523, एभरेजमा 523 मिटरको हाइटमा पर्सा जिल्ला अवस्थित छ। र पर्सा जिल्ला अघि सियु साहबबाट मर्जी भएअनुसार पर्सा जिल्लामा जोखिमको हिसाबले अलि यो मधेसको जिल्लाहरूमध्ये अलिकति हामी कम अलि प्रिभिलेज हो कि भन्ने कुरा छ। तर अघिल्लो वर्ष हामीले अघिल्लो वर्षको यो अनुभव हेऱ्यौँ भनेदेखि अघिल्लो वर्ष श्रावणमा भएको यो भारी वर्षातमा एक दिन थप वर्षात जोडिएको भएदेखि हामी वीरगञ्ज जलमग्न रूपमा पाउने थियौँ। किनभने सिर्सिया नदी, माथितिर भेडा नदी, यता तिलावे र उता ओरिया खोलाहरूको त्यो बहावको लेभल स्तर चाहिँ त्यो स्तर नाघिसकेको अवस्था थियो। तर त्यति बेला लकिली पानी वर्षात रोकियो, दुई चार दिन वर्षात रोकिँदाखेरि हामी त्यो जोखिमबाट मुक्त हुन सफल भयौँ त्यति बेला। र यो विपदको हिसाबले पर्सा जिल्ला यो चुरेको सँगसँगै चुरेको पुरै माथिल्लो भूभाग र तल समतल भूभाग, यो दुवैकोमा हुने सम्पूर्ण जोखिमहरू, पहिरोको जोखिम पनि छ, कटानको जोखिम पनि छ, विवाह डुबानको र यो सबै जोखिमबाट हामी चाहिँ मुक्त छैनौँ। त्यसकारणले हामी जुनसुकै बेला हर वक्त यो विपदको लागि, विपद जोखिम सामना गर्नको लागि, यो विपदको जोखिम भनेको फेरि यो सामना गर्नै पर्ने जोखिम हो। यो निराकरण भएर एकदमै यो रोगको औषधि खाए जस्तो औषधि खाएर निको हुने खालको जोखिम होइन यो। यसलाई फेस गर्नुपर्छ। यसलाई फेस गर्ने भनेको रेजिलियन्स, अघि पनि सिधो साहबबाट मर्जी हो, रेजिलियन्स चाहिँ डेभलप गर्नुपर्छ। रेजिलियन्स कहाँबाट डेभलप गर्ने त यो यसलाई सामना गर्न सक्ने क्षमता कहाँबाट विकास गर्ने भन्दा समुदायबाट विकास गर्ने। हाम्रा समुदायहरू रेजिलियन्स सोसाइटी चाहियो। अब हामीलाई अब विपद उद्धारक भनेको यो विपदको समस्या हामीले हेऱ्यौँ भने महामारी र विपदको समस्या पुरै जिल्लाभरि एकैचोटि आउने भएको हुनाले यसका सुरक्षाकर्मीहरू सदासदै परिचालन हुनुपर्ने अवस्था हुन्छ। त्यसकारण सुरक्षाकर्मीको मातृ क्षमतामा भन्दा बाहिर पुग्न सक्छ। विपदको क्षति भनेको सुरक्षाकर्मीको क्षमताभन्दा बाहिर पुग्न सक्छ। त्यति बेला जनस्तरबाट यसको चाहिँ सामना गर्नुपर्ने हुन्छ। जनस्तरबाट आफूसँग भएको इम्प्रोभाइज, आफूसँग जे जति सरसामान छ त्यसलाई प्रयोग गरेर र आफूसँग भएको क्षमतालाई अभिवृद्धि गरेर जनसहभागितामूलक हामीले उद्धारकहरू चाहिँ उत्पादन गर्नुपर्ने अहिलेको अहिलेको आवश्यकता हो। त्यसकारण सशस्त्र प्रहरी बल नेपालले यो सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयको नीति बमोजिम प्रत्येक नगरपालिकामा यो पहिलो चरणमा प्रत्येक नगरपालिकामा 25 जना उद्धारक चाहिँ यो सामुदायिक स्तरमा चाहिँ विपद उद्धारक स्वयंसेवकहरू तयार गर्ने प्रत्येक र यो क्रियालाई बढाउँदै गएर पुरै नेपालमा 1 लाख चाहिँ यो स्वयंसेवक तयार गर्ने, उद्धारक विपद उद्धारक स्वयंसेवकहरू तयार गर्ने, जनस्तरमा तयार गर्ने संगठनको नीति रहेको छ। त्यही नीति बमोजिम आज हामीले तपाईहरूलाई यो तालिमको आज सुरुवातको दिन हामीले तपाईहरूलाई यहाँ भेला जम्मा गरेका हौं र अब तत्कालै यसको चाहिँ प्रशिक्षकहरू एकदमै दक्ष प्रशिक्षकहरू ल्याएका छौँ हामीले। र यो प्रशिक्षण कार्यमा वीरगञ्ज महानगरपालिकाको अग्नि नियन्त्रकहरू, बाढ नियन्त्रणमा काम गर्ने कर्मचारीहरूलाई पनि समावेश गर्नुको कारण के हो भन्दाखेरि तपाईहरूले यस सम्बन्धी औपचारिक तालिमहरू प्राप्त नगरेको भन्ने सूचना प्राप्त भए पश्चात यहाँहरूलाई यही तालिमको कोर्स अन्तर्गत हामीले अग्नि नियन्त्रण सम्बन्धी तालिम पनि यसैमा समावेश गराएर तपाईहरूलाई यो अग्नि नियन्त्रण कार्यमा पनि दक्ष बनाउने हाम्रो योजना रहेको छ। र त्यसकारण यो तालिममा प्रशिक्षक वर्गलाई पनि म के भन्न चाहन्छु भनेदेखि सेफ्टीलाई एकदमै यसको यो सुरक्षालाई ध्यान दिएर तालिमलाई चाहिँ एकदम फ्रुटफुल फलदायी किसिमले, जबकि यो कोर्स पुरा गर्ने मात्र होइन, यो चाहिँ यो तालिम भइसकेपछि 21 दिन कार्यावधिको तालिम छ। यो 21 दिनमा 3 हप्तामा तपाईहरू चाहिँ एक लेभलको चाहिँ आधारभूत रूपमा विपदको समयमा काम गर्न सक्ने योग्य हुनु स्वयंसेवक तयार हुनुहुनेछ भन्ने हाम्रो लक्ष्य रहेको छ। यो लक्ष्यमा तपाईहरू सबैको साथ सहयोग रहनेछ भन्ने मेरो विश्वास छ। अब मैले अघि पनि सरले पनि भन्नुभयो, मेयर साहब हुँदाहुँदै भन्नुपर्ने धेरै कुराहरू थियो र यो क्रियाकलाप चाहिँ हामीले ट्रेन मेन पावर उपलब्ध गराउँछौँ, इक्विपमेन्ट उपलब्ध गराउँछौँ सशस्त्र प्रहरी बल नम्बर 13 गण हेडक्वार्टरको तर्फबाट र हामीले सिप चाहिँ हामीले हस्तान्तरण गर्छौँ। तर त्यसको लागि केही रिसोर्सेसहरूको समस्या छ। त्यो रिसोर्सेसहरू चाहिँ स्थानीय पालिकाहरूले गरिदिनु भयो भने अन्य पालिकाहरूबाट पनि यहाँ सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ, उहाँहरू मार्फत उहाँहरूमा पनि सन्देश पुगोस्। र यो आगामी आर्थिक वर्षमा चाहिँ यसको लागि सबैले यो बजेट सुनिश्चितता, स्रोतको सुनिश्चितता गरिदिनु भयो भनेदेखि यो कार्यक्रम चाहिँ प्रत्येक पालिकामा हामीले चाहिँ यो कार्यक्रम एकैपटक हामी दुई तिनवटा पालिकामा यो कार्यक्रम एकैपटक सञ्चालन गर्न सक्ने क्षमता पनि हामीसँग भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। प्रत्येक पालिकाले आगामी आर्थिक वर्षको लागि त्यसको लागि स्रोत सुनिश्चितता गरिदिनु होला र गाउँ स्तरमा, वडा स्तरमा यो विपद स्वयंसेवक चाहिँ तयार गर्ने हाम्रो योजना छ। यो विशेष गरी अब पर्सा जिल्लाका कुनै ग्रामीण भेगमा हाम्रा जहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरीका युनिटहरूमा थोरै जनशक्ति भएको ठाउँ वा उपलब्ध।